आदरणीय मित्रजन साथीभाइहरू, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। अथवा यो फेसबुक हेर्ने, युट्युब हेर्ने सबैलाई चाहिँ म नमस्कार गर्दछु, नमन गर्दछु। आज हाम्रा माइला दाजु बढीमालिका तीर्थमा जानुभएको उपलक्ष्यमा यो दोस्रो भागमा यहाँ सामान कसरी राख्ने, चामल कसरी राख्ने, धान कसरी राख्ने, गणेश कसरी राख्ने, कलश कसरी राख्ने भन्ने सम्बन्धमा म तयार गर्दछु। अथवा यी चाहिँ मैले यी चारवटा थन्डिलहरू बनाएको छु। अब फर्स्ट म यी यसमा चाहिँ यो टपरी हो, यी सालका टपरी हुन्। अलिक कमलापात भएको हुनाले अलिक कमजोर जस्ता छन्, तर पनि हामीले सकेसम्म धेरै कमजोर भयो भने त्यसैमा रेखीमा राखेर त्यही चामल राखेर हाल्दा पनि भइहाल्छ। अब त्यति त छैन, तैपनि अलिअलि कमजोर भएको हुनाले म अब यसरी चामल कटोराले यसरी चामल राख्नुहोस्। यो चामल हो, यो चामल हो, यो चामल हो। हामीसँग गृहस्थ परिवार भएका हुनाले तिन चारजनाले धान चामल राखेका छन्। त्यसैले अब यी चामललाई म यसरी राख्छु, टपरीभरि नै राख्छु, कम राख्नु हुँदैन। यसैले त्यसमा पनि ब्राह्मणको पण्डितको घर। त्यसैले यी टपरीमा मैले यसरी यी चामल यो फुल यो टपरीको माथिसम्म यसरी राखेर अब म यो मन्दिरमा यतातिर जान्छु र यहाँनिर गएर यही मण्डपको बिचमा, यही ठन्डीको बिचमा यसरी चाहिँ चामललाई राखिदिन्छु। ल, यो चाहिँ भयो, एउटा भयो। अब अर्कोतिर जाँदैछु, फेरि अर्कोलाई चाहिँ राख्दैछु। अब त्यसलाई पनि यही कटोराले यी चामलहरूलाई म यसरी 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 यति भएर अब यी पनि मैले भरि नै चामल राखेँ। नहुनेले त चाहिँ पातमा पूजा गरेर भइहाल्यो। भयो भने पूजा गरिन्छ भने भगवान् जसका छन् उनका सबै छन्, जसका भगवान् छैनन् त्यसका केही पनि छैन। हुन त धेरै हामी पैसा भयो अथवा व्यापारी भयौँ अथवा ठुला ठुला जागिर भए अथवा वैदेशिक रोजगारी भए भइहाल्छ भन्ने पनि छ मान्छेका। तर होइन, जब भगवान् कृष्ण अर्जुनका थिए, के अरे अर्जुनका थिए भन्नु अथवा भक्तका थिए, उनले चाहिँ नि सबैतिर पाए। जसका राक्षसहरू कंस, यी विभिन्न राक्षसहरूका जसका चाहिँ भगवान् थिएनन्, जसो दुर्योधनका भगवान्ले भगवान्लाई मानेन उनले, त्यसरी उनका केही पनि भएन। त्यसरी पैसा मात्र हो भन्ने भएन, भगवान्लाई आफ्नो बनाउनुपर्छ, भगवान्लाई प्यार गर्नुपर्ने हुन्छ। यो सालको टपरीमा मैले एक मुठी चामल अलिक बढी राखेको के गाह्रो हुन्छ र, त्यसरी भरि चामल राखेर मैले यहाँ चाहिँ नि स्वस्थ के अरे षट्कोण बनाएको छु। उहाँलाई चाहिँ गणेशलाई यहाँ चाहिँ मैले यसरी चामल राखिदिएँ। त्यसमा मसँग एउटा के अरे एउटा गणेशको फोटो यहीँ थियो मूर्ति, त्यसलाई पनि स्थापना गर्ने भनेको अथवा पछि राखौँला, पछि देखाउला हजुरहरूलाई। अब यति भइसकेपछि म चाहिँ अब यो टपरी, अर्को टपरी हो, यो टपरीमा सालको टपरी हो पनि, अर्को टपरी पूजा पनि गर्नु हुँदैन जहाँसम्म सालकै टपरीमा पूजा गर्नु राम्रो मानिन्छ। त्यसरी अब मैले यसरी चाहिँ मैले भनि नै हालेँ हजुरहरूलाई, अब धेरै बोल्छ भनेर मान्नुला, बढी भयो भने यी चाहिँ फुल फुल भरि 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 राख्नु। भगवान् जसका छन् भगवान्लाई दिन सकेन भने हामी कसलाई दिउँ र? भगवान् त जो हाम्रा दाहिना हुने, जो चाहिँ हामीलाई हेर्ने, उसैका लागि चाहिँ राम्रो राम्रो चिज दिउँ, बढी दिउँ खान। अब ठुलो मान्छेले धेरै धेरै खान्छ नि त, ती भगवान् पनि ठुला पो छन् कि साना कति पो ठुला छन्। त्यसरी उनलाई पनि भरि चामल चाहिँ मैले यहाँ चाहिँ राखेँ, यसको मण्डपको बिचैमा राखेँ मैले। यी चाहिँ मातृका हो। मातृका चाहिँ नि अब जसरी भए पनि यताबाट पूजा गर्दै आउँला, सजिलो होला, पछि लास्टमा पूजा गरौँला भनेर मैले यो कुरा गरिसकेँ। यो गरिसकेपछि अब म भगवान् लक्ष्मीनारायण सत्यनारायण प्रभुको लागि के अरे सामान तयार गर्दैछु। उहाँको लागि पहिले हामीले वरुण देवता जललाई जल देवता राख्नुपर्ने हुनाले अब म पहिले धान राख्छु टपरी टपरीमा। कलशमा त धान आउँछ, कसैले गरिरहेको छ एकै कलशमा धान राख्यो अनि चाहिँ अरूमा नराख्नु होइन, त्यस्तो होइन। सबै कलशमा धान, सबै कलशमा पनि धान राख्नुहोस्। अब मैले यसरी धान राखेँ, धान राखेँ, भयो।
अब म अर्को कलशमा फेरि अर्को उसमा धान राख्छु। यो यसरी हालेँ। त्यसपछि अर्को थालीमा चढाएको धान, अर्को थालीबाट पनि समात्छु मैले। के अरे यो सामान यताबाट मैले हालौँ। अब यो सामान यति भइसकेपछि त्यसपछि चामल अलिक यहाँनिर खोज्नुहोस्, यसरी चाहिँ खोज्छु। रेखी भने कतै नबिगार्नुहोस्। हेर्नुहोस् त कति टाइम लाग्यो, कति बनाउन टाइम लाग्यो, त्यसैमा बिगारेर के काम हो त? लामो कुर्ता फुर्ता लगाउने त कुर्ता लगाउनुहोस्। रेखी हाल्ने बेला विशेष कुर्तालाई चाहिँ ख्याल गरेर मात्र चाहिँ नि रेखा सामान राख्नुहोस् भनौँ नि, त्यसो चाहिँ नि नगर्नुहोस्। अब त्यो भयो। यहाँ 5वटा कलश पर्छन्, अन्यमा बढी पनि पर्छ, कसैमा कम पर्छ, कसैलाई अब त्यो कुरो अर्कै भएर। अब यो हामी सामान तयार अथवा धान तयार गरेँ मैले। यति भयो। यति भइसकेपछि यो पनि भयो तपाईँलाई है। अब यो भयो अनि भगवान् लक्ष्मीनारायणको लागि यो बिचमा मैले ठुलो कलश, ठुलो टपरीमा यसरी धान चाहिँ राखिदिएँ। त्यसपछि अब फेरि यो टपरीमा धान राख्छु। 5वटा कलशमा धान राख्नु पऱ्यो, 5वटा चामल राख्नु पऱ्यो। त्यसैले यो पनि भयो भनौँ न। यो भइसकेपछि भयो। अब यिनका माथि धान राख्नु पऱ्यो, धान अरे चामल राख्नु पऱ्यो। चामल राख्नुपर्ने हुनाले अब म चामल राख्छु। तपाईँले अलिक लुज भए जस्ता भएको हुनाले अब यसमा यसरी राखेँ मैले। अब यी चामल यी नाङ्लामा छन्, हामीले भनिहाल्यो मेरो यो भएन र। ल अब यसरी टपेर राखेँ मैले यसमा। अब त्यसपछि फेरि चामल राख्दैछु। अब फेरि यसरी चामल राखेँ मैले नारायणको लागि, नारायणको लागि भयो। अथवा यसरी राख्नु भयो। यसमा यो टपरीमा चामल पुरा भए। अब त्यसपछि यो यसमा राखेको छ, अलिक थपिदिनु पऱ्यो यसमा। यो पनि सोझो हामी कहाँ भयो। यसरी भइसकेपछि अब अर्को टपरीमा के अरे चामल राखेँ मैले। यस्तो भयो, यस्तो भइसक्यो, यस्तो भयो। त्यसपछि अब यो पनि राखेँ मैले त्यसमाथि फेरि चामल राख्दै जान्छौँ।
बनाएन।
भयो, यति भएपछि भयो। ल
साइकलमा जाउँ न छिटो।
यो भइसकेपछि अब पनि यसमा टपरी राखिसकेपछि अब फेरि त्यसमाथि पनि अब चामल राख्छौँ। यसो गरेँ, यसो गरेँ, यसो गरेँ, भयो। त्यो भइसकेपछि त्यो भइसकेपछि अब हामी के अरे अब यो पहेँलो रातो रङमा जल राखेर, पानी राखेर अब यसलाई चाहिँ नि भाँडाहरूलाई, कलशहरूलाई सिँगार्छौँ। कलशहरूलाई सिँगार्नलाई हामीले यसरी आचकनीमा पानी राखेँ मैले। अब यो पानी हाल्दैछु म। अलिक आचकनी अलिक कम हुने हुनाले अब यसरी हेरौँ है, यस्तो गरौँ, यस्तो गरौँ। यति भइसकेपछि यसलाई चाहिएको बेला काम गर्नु नत्र भइहाल्यो। अब दायाँ हातको यो साइन हुनाले यसरी रङलाई चाहिँ भिजाइदिनुहोस्। रङलाई भिजाएपछि भयो। अब पानी बढी हाल्नु जस्तो छ है, अलिकति पनि भयो। अब म पहिले कलशहरूलाई रातोले सिँगार्दछु। रातोले सिँगार्ने उपलक्ष्य उसमा अब पहिले सबभन्दा ठुलो घडा गादी त्यसलाई चाहिँ गर्छु। यस्तो चाहिँ अब स्वस्ति चिन्ह बनाए पनि हुन्छ। स्वस्ति चिन्ह बनाएन भने पनि सबैलाई चाहिँ अप्ठ्यारो नहोला भन्नको लागि, सबैलाई सजिलो होला भन्नको लागि मैले यसरी भगवान्लाई यसरी चाहिँ टिका लगाइदिएको छु भनौँ न। टिका भनौँ न, टिका हो। यो भइसकेपछि अब यस्तो भयो। यस्तो भइसकेपछि अब यस्तो भयो। अब पहेँलो रङ हो यो। पहेँलो रङ एउटैमा चाहिँ उ गर्ने हुनाले के फरक पर्दैन यो अर्को औँलाले यति बेला, अरू बेला त त्यही औँला साइने औँला र यो चाहिँ यति औँलालाई गर्नलाई गर्ने हुनाले यसलाई मैले यसमा लगाएँ। अब भयो, यति भइसकेपछि भयो। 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 यसलाई हामी के अरे यसमाथि राख्छौँ, पानी पछि हाले पनि भइहाल्ने हो, सजिलो होस् भन्नको लागि। पछि चाहिँ खेलाउन गाह्रो हुन्छ भनेर यसैमा यसलाई चाहिँ नारायण भगवान्को लागि घडा राखिदिएँ मैले। अब यो अर्को कलश यसरी सिँगारेँ मैले पहेँलोले। फेरि अर्को कलशमा